त्रिदेशीय सीमा जोड्ने सेती राजमार्ग 2 दशकदेखि उल्झनमै रहेको छ। राजमार्गको ट्र्याक समेत खोलिएको छैन। सेती राजमार्गको अवधारणा तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले 2042 सालमा ल्याउनु भएको हो। कैलाली, डोटी, बझाङ र बाजुरालाई सडक सञ्जालमा जोड्ने गरी सेती लोकमार्गको अवधारणा बनेको थियो। पछि भने अहिले नाम परिवर्तन गरिएको छ। सेतीका 5 जिल्ला हुँदै बझाङको चैनपुर र चीनको तिब्बत ताक्लाकोट जोड्ने गरी सडक निर्माण सुरु 2065 सालबाट भएको हो। चन्दले अगाडि सारेको सेती लोकमार्गको अवधारणा 24 वर्षपछि अर्थात् 2066मा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकारले नीति तथा कार्यक्रममै समेट्यो। आर्थिक वर्ष 66-67 यता सेती लोकमार्ग सरकारको नीति तथा कार्यक्रममा छुटेको छैन। बजेट भने निकै न्यून छुट्याउँदै आएको छ। तथापि सेती राजमार्ग निर्माण सुरु भएको झन्डै 16 वर्ष ट्र्याक खोल्नमै सीमित छ। कैलालीको टिकापुरदेखि बझाङको सदरमुकाम चैनपुर हुँदै उरे भन्ज्याङ ताक्लाकोट जोड्ने सेती राजमार्गको लम्बाइ मात्रै 359 किलोमिटरको छ। पछिल्लो 4 वर्ष यता सेती राजमार्ग दक्षिण खण्ड र सेती राजमार्ग उत्तरी खण्ड गरी दुई योजनामा काम चलिरहेको छ। टिकापुर चैनपुरसम्मको 242 किलोमिटर सेती राजमार्गको दक्षिण खण्ड हो भने चैनपुर उरै भन्ज्याङ हुँदै चीनको ताक्लाकोटसम्मको 117 किलोमिटर सेती राजमार्गको उत्तरी खण्ड हो। टिकापुरदेखि चैनपुरसम्म दक्षिणी खण्डमा पर्ने 242 किलोमिटरमध्ये 126 किलोमिटर मात्रै ट्र्याक खोलिएको छ। अझै 78 किलोमिटरमा काम सुरु भएको छैन। यो खण्डको कैलालीमा पर्ने 72 मध्ये 70 किलोमिटर र डोटीमा 80 मध्ये 56 किलोमिटर ट्र्याक खोलिएको छ। डोटीको 40 र बाजुराको 12 किलोमिटरमा काम अझै सुरु भएको छैन। दक्षिण खण्डमा अछाम र कैलालीको काम सन्तोषजनक देखिए पनि डोटी र बाजुराको अवस्था भने निकै निराशाजनक छ। सेती राजमार्ग सञ्चालन भएपछि पहाडी जनजीवन तराई र प्रदेशको अन्य राजधानीसँग जोड्न सहज हुने थियो, तर त्यो भएको छैन। हाल दक्षिणी खण्डमा 10 र उत्तरी खण्डमा 2वटा निर्माण कम्पनीले काम गरिरहेका छन्, तर बजेट भने निकै न्यून रहेको छ। दक्षिण क्षेत्रमा ट्र्याक खोल्नकै लागि 2 अर्ब 12 करोड 88 लाख बजेट आवश्यक देखिन्छ, तर राज्यले हालसम्म 55 करोड 38 लाखमै सीमित राखेको छ। सेती राजमार्ग दक्षिण खण्ड सडक डिभिजन कार्यालय साफेबगरका सूचना अधिकारी इन्जिनियर केशव मिश्रका अनुसार दक्षिण खण्ड निर्माणका लागि ट्र्याक खोल्न अझै 1 अर्ब 50 करोड, ग्राभेल गर्न 7 अर्ब, कालोपत्रीका लागि 11 अर्ब आवश्यक पर्छ। तर हालको गतिले अझै दशकौंसम्म सेती राजमार्ग बन्ने आशा छैन। हाल धनगढीबाट साहेबगर पुग्न 270 किलोमिटरमा कम्तीमा 10 घण्टा लाग्छ। टिकापुरदेखि सेती राजमार्ग हुँदै साहेबगरको दूरी मात्र 135 किलोमिटरको रहेको छ। दूरी हेर्दा समय ठ्याक्कै आधा लाग्ने देखिन्छ। सेती राजमार्ग निर्माण भएपछि 3 घण्टामै साफेबगर पुग्न सकिनेछ। 6 घण्टामा बाजुरा पुगिन्छ। हाल धनगढीबाट बाजुरा पुग्न 12 घण्टासम्म लाग्ने गरेको छ। सेती राजमार्ग बनेमा बाजुरा, बझाङ, अछाम र डोटीका स्थानीयले यतैबाट जाने थिए। डडेलधुरा भएर जाने सङ्ख्या घट्ने डरले केही नेताले निर्माणमा अवरोध गरिरहेको कुरा पनि बेला बेला उठ्ने गरेको छ। नागरिक भने सडक बन्ने आशमै छन्। वर्षौंदेखि बन्ने भनेको सडक नबन्दा नागरिकले भने सरकारसँग गुनासो गरिरहेका छन्। 5 जिल्ला जोड्ने सडकमा सरकारले विभेद गरेर कम बजेट हाल्ने गरेको नागरिकको गुनासो छ।
एकदम स्थानीयलाई समस्या छ। जुन अहिले खिमडीसम्म सहजै अहिले सडक खुलेको हुनाले सहजै छ, त्यहाँदेखि उता अब धेरै जिल्लाहरू जानको लागि चाहिँ एकदम अप्ठ्यारो छ। सडक बन्दिएको भइदिए भए धेरै समस्याहरू आउँथेनन् भन्ने हामीलाई लाग्छ।
अब सडक त कालोपत्रे गर्नु पर्ने, ट्र्याक मात्रै खोलेर भएन।
अब हो, हामीलाई यही लाग्छ, यो ट्र्याकै मात्रै खोलेर समस्याको समाधान हुँदैन कि यो सडक खोलिसकेपछिलाई यसको नालीहरू, यसका खोलाहरूमा कलमटहरूदेखि लगाएर अलिकता सडकहरू केही राम्रो ग्राभेल समेत भए पनि अलि सहज हुन्थ्यो कि भन्ने हामीलाई लाग्छ।
मेरो रसिला पुनमगर। सडक नबन्दाखेरि सडक त अब लगभग हजुरहरूलाई थाहै छ होइन, यो यातायात भन्नु देशको एउटा एकदमै ठुलो अङ्ग हो। यो नबन्दा कति गाह्रो छ त्यो त अब पहिला भोगिसकेका छौँ, देखिसकेका छौँ होइन। अब हिँडेर आउनुपर्ने, सामानहरू मगाउनु, बोकेर ल्याउनु पर्ने धेरै गाह्रो थियो पहिला त सडक नहुँदाखेरिको अवस्था।
अहिले ट्र्याक खोलेपछि त केही सजिलो भयो। सरकारले अलिक तीव्रताका साथ गर्नु पऱ्यो नि सडक बनाउनु कालो।
हजुर, अब त्यही हो। अब सबभन्दा ठुलो कुरा के छ भन्दा बन्न त बन्छ यो ट्र्याक, जस्तो ठ्याक्कै अब हिउँद मासो भइदिएको भए अझ राम्रो हुन्थ्यो हामीलाई होइन। यो गर्मी, यो पानी पर्ने सिजनतिर बनाउनुहुन्छ, फेरि भत्किजान्छ, फेरि उस्तै भइजान्छ, फेरि त्यसलाई सफा गर्दा गर्दा फेरि अझ उयो समय हुन्छ। त्योभन्दा एकदमै होइन अब यो भदौ असोज सकिने बित्तिकै ट्र्याकहरू चालु गरिदिए भए हाम्रो सजिलो।
अब यसको उन्नति गरेर यसलाई कालोपत्रे गर्ने महागो तपाईँहरूको।
अब सकेसम्म त अब यही बाटो नै राम्रो गरिदिए कति राम्रो हुन्थ्यो। अब कालोपत्रे गर्दा त हाम्रो लागि त झन् एकदमै उत्तमै कुरा भयो भनौँ।
नागरिक के भन्छन् अहिले सडक नभन्दाखेरि?
अब सडक नबन्दाखेरि चाहिँ यो ढिला सुस्ती त हाम्रो देखेकै छ होइन, यो वर्षौँ भयो म बसेको नि यहाँ 10-12 वर्ष भइसक्यो। यो रोड आउँछ भनेर पहिल्यैदेखि हो, यो घर बनाएर बसेको म लगभग लगभग अहिले 12 वर्ष हुन लाग्यो होइन। त्योभन्दा अगाडिदेखि नै यो अब यो सर्वेक्षण गर्दै थियो, हुन्छ भन्दै थियो, भन्दै गर्दा गर्दा लगभग अब अहिलेको अवस्था 10 वर्षपछि भनौँ एउटा रोड यो पनि घाटराङ घुद्रुङ पुगेछ भनौँ। अब यसपछि छिटै कालोपत्रे गरिदिएको भए हामीलाई अति राम्रो हुन्थ्यो होला।
सेती राजमार्गको दक्षिण खण्ड अन्तर्गत कैलालीको मोहननार गाउँपालिकाको कोलतडीमा छु। यो झाँक्री खोला हो। झाँक्री खोलामा पुल निर्माण भइरहेको छ। पुलको एउटा स्ल्याब हाल्न बाँकी छ, लगभग कम्प्लिट भएको छ, मुख्य बनाउनु पर्ने। अब यहाँनिर निर्माण भएपछि यात्रामा सहज हुनेछ। यसपछि ठुलीगाडमा पुल बन्यो भने यो दक्षिण खण्डको लगभग क्लियर हुनेछ। अब डोटीमा त रुखकटान सुरु भइसकेको छ, ट्र्याक खण्ड पनि सुरु भइरहेको छ। यो क्षेत्रका जनताको सपना, यो क्षेत्रका जनताको जनजीवनसँग जोडिएको यो सडक बन्यो भने थुप्रै नागरिकलाई सहज हुन्छ। तत्कालीन सेतीका 5 जिल्ला जोड्ने यो सडक बन्नु आजको आवश्यकता। हामी झाँक्री खोलाको यो पुल निर्माण भएको ठाउँबाट यतिखेर बोल्दैछौँ। यस क्षेत्रबाट विजयी भएका जनप्रतिनिधिको दबाब नपुग्दा यो भएको इन्जिनियर खकेन्द्र रावल बताउनुहुन्छ। जनप्रतिनिधिले दबाब दिनै नसक्दा राज्यले झनै विभेद गरेको उहाँको भनाइरहेको छ।
यो सडक भनेको सुदूरपश्चिमवासीको विकास र समृद्धिको एउटा कोसे ढुङ्गा हो। त्यही हिसाबले नै हिजोका दिनमा यो सडक सेती लोकमार्गको रूपमा एकदम छोटो द्रुत मार्ग सुरु भएको थियो। टिकापुरदेखि लिएर चाहिँ नि बझाङसम्म सुरु भएको थियो र अहिले जुन हिसाबले चाहिँ बजेट आउनुपर्ने हो त्यो आएको छैन। सम्भवतः यस क्षेत्रका जनप्रतिनिधिहरूको दबाब पुगेन कि भन्ने जस्तो लाग्छ। हिजोका दिनमा प्रशस्त बजेट आउने र विभिन्न समयमा पुलहरू पनि अरबौँका पुलहरू पनि बनेका थिए, तर अहिले सुस्त गतिमा छ। सम्भवतः अहिले दबाब पुगेन जस्तो लाग्छ।
सङ्घीय सरकारले कार्यान्वयन गरिरहेको योजना भए पनि प्रदेश सरकारले समेत सडक निर्माण निरन्तर दबाब दिइरहेको दावी गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले आफूले पटक पटक नेपालका प्रधानमन्त्री चीन भ्रमण जाँदा नाका खोल्न आग्रह गर्दै प्रधानमन्त्रीलाई पटक पटक ज्ञापन पत्र बुझाएको र एक सूत्रीय माग राखेको बताउनु भएको छ।
सेती लोकमार्गका सन्दर्भमा तिनवटा पार्टमा यसको काम भइराखेको छ। एउटा बझाङ चैनपुर, अर्को साँफे बझाङ चैनपुर, अर्को टिकापुर साँफे। र सेती लोकमार्गको उत्तरी खण्डमा बझाङदेखि चैनपुरको सन्दर्भमा ट्र्याक ओपन गर्ने कुराहरू र केही यो ग्राभेल बाटोहरू निर्माण भएको पनि छ। टेन्डर पनि सुरुमा त्यही पार्टमा टेन्डर भएको हो। त्यसपछि अरू भागमा केन्द्रीय सरकारले पटक पटक बजेट विनियोजन गर्ने र बजेट पर्याप्त नहुने समस्या निरन्तर रहि नै आयो र अहिले पनि त्यो दोहोरिएको छ। र बिचमा केही रुख कटानका समस्याहरू थिए, केही विवादहरू थिए। मैले आफैले यहाँको डिभिजनको डिएफओलाई पठाएर त्यहाँका सबै प्रक्रियाहरू पुरा गर्न लगाएको थिएँ र अहिले डोटीको यो के अरे कैलालीको भागको काम पनि त्यसरी अगाडि बढेको छ। र साथै म तपाईँलाई के भनौँ भने एज ए मुख्यमन्त्रीको हिसाबले मैले पुष्पकमल दाहाल प्रचण्ड प्राइम मिनिस्टर हुँदै गर्दा र अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुँदै गर्दा उहाँहरू दुइटैको चाइना भ्रमणको बेलामा मैले एउटै एजेन्डा सुदूरपश्चिमबाट राखेको थिएँ कि सुदूरपश्चिममा हाम्रा मित्र राष्ट्रहरूसँग विभिन्न क्षेत्रमा सहयोग लिनुपर्ने हुन्छ। त्यस कारणले चाइना भ्रमणका क्रममा मित्र राष्ट्र चाइनासँग चाहिने सेती लोकमार्गको बारेमा पर्याप्त बजेट अथवा सहयोगका सन्दर्भमा यो एजेन्डालाई पनि राखिदिनु होला भनेर मैले आग्रह गरेको थिएँ। र यसरी पनि मैले आफ्नो पहल चाहिने निरन्तर जारी गरेको छु र सङ्घीय सरकारसँग कुरा उठाउने कुरा, सम्माननीय प्रधानमन्त्रीका बिचमा कुरा राख्ने कुरा, अर्थमन्त्रीका बिचमा राख्ने कुराहरू निरन्तर रहि नै आएको छ। र यति भनौँ म तपाईँलाई, अहिले हामी सबैको चिन्ता चासोको विषय सङ्घीय सरकारले किन बजेट कम छुट्यायो भन्ने सन्दर्भमा यसमा थप पहल गर्ने पनि छु र सङ्घीय सरकारसँग मेरो आफ्नो तर्फबाट, प्रदेश सरकारका तर्फबाट सेती लोकमार्ग छिटोभन्दा छिटो सम्पन्न गर्ने सन्दर्भमा मेरो जोरदार माग रहिआएको छ र रहने पनि छ। त्यो अनुसार म अगाडि बढ्नेछु।
सुदूरपश्चिमबाट भारतको सिमानादेखि चीन जोड्ने एउटा पनि मार्ग छैन। कैलाली र कञ्चनपुरबाट चीनको सिमाना जोड्ने सेती राजमार्ग छोटो दूरीको मार्ग हो। यसले भारत र चीन दुवै छिमेकी देशको नाकालाई छोएको छ। टिकापुर नाकाबाट भारत र ताक्लाकोट बझाङले चीनलाई छोएको छ। हरेक वर्ष पुरानै चुनावी मुद्दामा भोट माग्ने अधिकांश उम्मेद्वार पनि चुनावी मुद्दा जस्तै थोत्रा र पुराना भइसकेका छन्। 5 वर्षमा एउटा पनि चुनावी मुद्दा पुरा गरेको भए अहिलेसम्म साझा चुनावी मुद्दामध्ये आधाभन्दा बढी पुरा भइसकेका हुन्थे। उत्तर दक्षिण सीमा जोड्ने सेती राजमार्गको अवधारणा तिनै चन्दले ल्याए पनि आफैले अगाडि सारेको सेती लोकमार्गको अवधारणा चर्चामै सीमित राखे। 2039, 2046, 2056 र 2058 गरी 4 पटक लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री नै बन्नुभयो। उसो त चन्दलाई उछिन्दै सुदूरपश्चिमबाटै शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। 2051, 2057, 2061, 2073, 2077 गरी 5 पटक प्रधानमन्त्री शेरबहादुर देउवा बन्नुभयो। काङ्ग्रेस एमाले सत्ता समीकरणको समझदारी कायम भए फेरि अर्को पटक प्रधानमन्त्री हुने लाइनमा तिनै देउवा रहेका छन्। तर सेती राजमार्गले भने गति लिन सकेको छैन। नेकपा एमालेबाट पूर्व प्रधान तथा रक्षा मन्त्री भीम रावल पनि निर्माण थालनी भएको अवधिपछि दुई पटक शक्तिशाली मन्त्री भए पनि उनले पनि केही गर्न नसकेको आरोप लाग्ने गरेको छ। तर तत्कालीन माधव नेपाल प्रधानमन्त्री भएको बेला, मन्त्री भएको बेला बजेट छुट्याएको दाबी भीम रावलले गरिराख्नु भएको छ। तर सेती लोकमार्गका लागि अन्य नेताहरूले केही पनि सिन्को नबाजेको आरोप लाग्ने गरेको छ। विकासका लागि राजनीति भन्दा पनि कुर्सीका लागि गरिने राजनीतिले सुदूरको समृद्धिसँग जोडिएका योजना दशकौँदेखि अलपत्र परेका छन्। यसतर्फ सम्बन्धित निकायले चासो दिनुपर्ने तर अहिलेसम्म चासो दिएका छैनन्। व्यापारिक दृष्टिकोणमा चीन भारत छुने छोटो नाका भएकाले त्यो सजिलो हुने थियो। त्यसतर्फ कहिले यो राज्यले सोध्छ र राज्य चलाउन सोध्छन्? यो देश प्रधानमन्त्री अहिलेका केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायत 4-5 जना नेताको गोजीमा छ भन्दा फरक पर्दैन, किनभने उनीहरूले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट खन्याएका छन्। केही दिन अगाडि एकजना नेपालका प्रतिनिधि सभा सदस्यले 5 जिल्लामा मात्रै बजेट हाल्ने भए अरू जिल्ला लिजमा दिउँ भन्ने व्यङ्ग्यात्मक टिप्पणी गर्दा राष्ट्रवादको ढोङ पिटिएको थियो। विकास निर्माणमा सेती राजमार्ग नबनाउनेहरूले यस्ता राष्ट्रवादको ढोङ पिट्नु राम्रो पक्कै पनि होइन। यसतर्फ सरकारवाला गम्भीर बन्न जरुरी रहेको छ।
सेती राजमार्गको कैलालीको अन्तिम खण्डमा छु म यतिखेर। यो ठुलीगाड नदी हो। यो ठुलीगाड नदीमा ठुलो पुल बन्नेछ। यहाँबाट पुल जडान भएर यता जानेछ पारीपट्टि, पारीको एरिया डोटी हो। यो पुल चाहिँ निकै लामो बनाउनु पर्नेछ। यहाँनिर यो अन्तिम बिन्दुमा आइपुग्यो म। कैलालीको अन्तिम बिन्दु भन्दा यसलाई फरक पर्दैन। यो खिमडी छेउबाट बग्ने ठुलीगाड नदी। अब यहाँबाट लामो पुल हाल्नुपर्ने छ पारी डोटीतिर। अब यतापट्टि हामी थोरै देखाउँ, दृश्य केही पर गएर देखाउनु चाहिँ यहाँबाट देखिरहेको छैन। केही पर डोटीतिर ट्र्याक खोल्न सुरु गरिएको छ। त्यहाँ भनेको कटाँदा चाहिँ भर्खरै आयो, ट्र्याक खोल्न भर्खरै सुरु गरिएको छ। त्यति भयो भने सेती राजमार्गको उत्तर दक्षिण जम्मा 359 किलोमिटर सडक हो। त्यो मध्येको 40 किलोमिटरको ट्र्याक डोटीमा खनियो भने अछाम जोडिनेछ भने दोस्रो खण्डमा काम चलिरहेछ। नेपालको सबैभन्दा छोटो नाका त्रिदेशीय नाका हो यो, 359 किलोमिटर मात्रै छ, जसको लम्बाइ टिकापुरदेखि तत्कालीन सेतीका 5 जिल्ला बझाङ, बाजुरा, डोटी, अछाम, कैलालीलाई यो सेती राजमार्गले जोड्छ। त्यहाँबाट उरै भन्ज्याङ हुँदै ताक्लाकोटसम्म यो सडक पुग्नेछ। यदि सरकारले यो सडक बनाउन तीव्रता दिने हो भने त राम्रो हुन्थ्यो, बन्ने थियो, यहाँका जनताको भविष्य, यहाँको ठाउँ बन्ने थियो। तर राज्यले अहिले पनि यो बाटोलाई सौतिने व्यवहार बनाएको छ। 2042 सालमा तत्कालीन प्रधानमन्त्रीले यो लोकेन्द्र बहादुर चन्दले यसको परिकल्पना गर्नुभयो। बजेट निकै ढिलो गरेर सरकारले हाल्न थाल्यो। 66-67 आर्थिक वर्ष त्यतिखेर बजेट हाल्यो। माधव नेपाल प्रधानमन्त्री भएको पाला त्यतिखेर पहिलोपटक यहाँ बजेट हालिएको थियो र जुन रफ्तारमा यो काम हुनुपर्थ्यो त्यो अहिलेसम्म भएको छैन। जनता निराश छन्, किनभने यो राजमार्ग भनियो, राजाले सुरु गरेको राजमार्ग अझै पनि बन्दैन। यत्रो चाहिँ महत्त्वाकांक्षी योजना बोकेको चीन र भारतलाई सजिलै छुने छोटो मार्ग भनिसकेपछि त अब यहाँ व्यापारका कुराहरू, अन्य कुराहरू छ, त्रिदेशीय नाकाका कुराहरू छन्, भोलि पर्यटकले कैलाश पर्वत लिन सजिलो छ, थुप्रै कुराहरू छन्। यी कुराले गर्दा सम्भावना बोकेको ठाउँ थियो, तर सरकारले उपेक्षा गरेको छ। हरेक वर्ष अर्बमा हाल्नुपर्ने बजेट सरकारले करोडमा मात्रै हाल्छ। यो वर्ष त बजेट नै छुट्याएन सरकारले, त्यो व्यवहार गरेको छ। अब करोडले पुग्दैन, अर्ब अर्ब बजेट हालेर सडक बनाउनु भने जरुरी रहेको छ।